तपाईँले त के भन्छ सबैलाई के भन्छ उसमा टाउकोमा राख्नुहुन्छ, तपाईँले त कसैलाई खसाल्ने काम गर्नु हुँदैन।
अँ, म त गर्दिनँ त, तपाईँ जस्तो छैन नि त म।
त्यही त। उता लाउनु है, म फेरि मोबाइल फ्यालिदिन्छु कि रिस उठ्छ।
लु त, लु त फाल्नु त मोबाइल, लु त फाल्नु त, कसरी फाल्नुहुन्छ?
अनि
लु फाल्नु त, लु फाल्नु त, फाल्नु त, लु लु यहाँ फाल्नु त, यहाँ हात लाउँदै नआउनु नि, म भन्दैछु नि, यहाँ हात लाउँदै नआउनु नि, म भन्दैछु नि, मैले तपाईँलाई हात लगाएको छैन नि, तपाईँ मलाई यहाँ हात लाउँदै नआउनु नि, म भन्दैछु नि।
म अहिले नाटक नगर्नु है, उतै जानु। तपाईँले कहाँ हात लगाउनु छ? तपाईँले हात लगाउनु हुँदैन मलाई।
एउटा कुरा आफ्नो भएदेखि अहिले कति गरिसक्नुहुन्छ होला, मलाई कुटेर निकालिदिइसक्नुहुन्छ होला, घरबाट गफ लाउनुहुन्छ।
त्यही त,
आफ्नो तपाईँको त्यति गरिदिएको थियो भने त, तपाईँको त्यति मैले तपाईँको त्यति गरिदिएको थिएँ भने त त्यतिखेर त ए घरबाट निस्केर गइहाल्नु भन्नुहुन्थ्यो होला नि।
तपाईँको जस्तो छैन ल। अनि किन बनाइराख्नु फाल्तुमा भिडियो? मान्छेले पनि ह्याङ भइसकेछ घरको भिडियो, मान्छेले के भन्छ नाटक गरेको त्यो गरेको मान्छे आफूलाई के
बनाउँछु त अनि के भयो त? त्यहाँ अहिले त्यहाँ भिडियो भ्लग बनाउनु होला, मैले जानेको छु। त्यहाँ भ्लग बनाउँदै बनाउँदै यहाँ मेरो छेउछेउ छेउछेउ आउने होइन।
बनाउँछु त। तपाईँले गरेको, तपाईँले मेरो के भन्छ नराम्रो मलाई देखाउनु छ, म पनि देखाउँछु। के के बोल्नु छ तपाईँले?
देखाउनु देखाउनु, खोल्नु भ्लग। अनि मलाई चाहिँ भिडियो नबना भन्ने, अनि आफू चाहिँ बनाउँछु भन्ने।
अनि सुरुमा कसले
उल्टै आफै ठुलो स्वर, जो चोर उसकै ठुलो स्वर भने जस्तो। जति भन्दा पनि, जति सम्झाउँदा पनि, जति गर्दा पनि नलाग्ने भने।
कसलाई भन्नुहोस् आफूको त बेहोरा बहुत राम्रो छ, बच्ची रहेछ।
अँ, देखिसक्नुभयो साथीहरूले हिजोकै भ्लगमा तपाईँको बेहोरा कस्तो छ भनेर। धेरै क्याङ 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 नगर्नु, हिजै देखिसकेको छ।
त्यही त, त्यही त, घरको कुरा बाहिर लग्ने, बाहिरको कुरा बाहिर गर्नु छैन।
अनि आफूले चाहिँ जे गर्दा पनि हुन्छ भने जस्तो लाग्छ। मैले त जे गर्दा पनि हुन्छ यो घरमा, मेरो त यो घरमा राजै चल्छ, मैले जसो गरे नि हुन्छ भने जस्तो लाग्छ कि क्या हो? Hello friends, welcome back to our YouTube channel. आज चाहिँ म मेरै रुमबाट भ्लग स्टार्ट गर्दैछु साथीहरू। सो सबैजनालाई स्वागत छ न्यू डे एन्ड न्यू भ्लगमा। सो आज चाहिँ म अब बजार जान लागेको, किनभनेदेखि मेरो अब ड्रेसको कामहरू थियो नि त। धेरैजनाले मलाई सोध्दै हुनुहुन्छ, दिदी तपाईँको बिजनेस के भयो, तपाईँले ड्रेसको अनलाइन काम गर्नुहुन्थ्यो के भयो भन्नुहुन्थ्यो। काम त मैले गरिराखेको थिएँ, तर मैले भ्लगमा देखाइरहेको थिइनँ, किनकि म ड्राइभिङ भ्याएर, ड्राइभिङबाट उता मेरो काम भ्याएर अनि म यता घर आउँथेँ, घर आएर भ्लग बनाउँथेँ। तर आज चाहिँ म अब सबैजनाले धेरैजनाले सोधीखोजी गर्नुभयो, त्यही भएर म आज तपाईँलाई मेरो कामको भिडियो देखाउन जाँदैछु। किनभने पहिला धेरै कामको भिडियो देखाउँदा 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 हेर्ने जति सबजनाले भन्नुहुँदै थियो कति धेरै कामको भिडियो देखाउनु भएको भनेर सबजनालाई वाक्क भइसकेको थियो नि त, हेर्नै मान्नु भएको थिएन नि, त्यही भएर मैले त्यति देखाइनँ। सो आज जाँदैछु। सो मैले चाहिँ मेरो रुम पनि टक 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 सब मिलाएर रेडी पनि भइसक्यो, एकदम मजाले मिलाएर दामी बनाएको छु है। हेर्नु होला, यो अस्ति ल्याएको बेड कभर सबैजनाले मन पराइदिनु भएको थियो। अनि यो पिलो कभर र अनि त्यो सिरकको कभर पनि सबजनाले मन पराइदिनु भयो। ठ्याक्क कस्तो राम्रो देखिँदो रहेछ क्या सिरक कभर, एकदम ब्युटिफुल देखिँदो रहेछ रुममा चाहिँ। हेर्नु होला, यी हेर्नुहोस् त ल कस्तो राम्रो देखेको। अनि सो यो भइहाल्यो। अनि हिजो चाहिँ रुबीले मेरो यो दराजमा नि साथीहरू यस्तो बेहोरा देखाउँछ नि, म त घरिघरि त निचोड मुचोड पार्नु जस्तै रिस उठ्छ कि मेरो। आज मैले चाबी नराखेको, कुनै पनि चाबी राखिनँ, आज त मैले चाबी लुकाएर हिँडेको। अनि भरे आउँछ, आएर अनि ए के र के गर्नु थाल्छ, अब चाबी लगाएर जाउँ त। अब म नहुँदाखेरि मुवाले पनि यसो हाम्रो रुमतिर आएर यसो अलिअलि टिकटकहरू बनाउनुहुन्छ, भिडियोहरू बनाउनुहुन्छ होइन, कहिले काहीँ आएर बस्नुहुन्छ। अनि त्यही भएर म चाबी साबी लाउँदिनँ कि, ढोकामा चाबी साबी लाएर हिँड्दिनँ। अनि म दराजमा चाहिँ मैले लगाइदिएँ, साह्रो दिक्क लागेरै मैले लगाइदिएँ। अनि मेरो बुढो चाहिँ मुनि हुनुहुन्छ। अब म हिँडेको साथीहरू होइन, अब जान्छु, गएर मेरो काम छ त्यो काम सक्छु ओर्छु, अनि त्यस पछाडि म आउँछु। अब यो लाइटहरू सबै निभाइदिनु पऱ्यो, दिउँसो के गर्नु, मुवालाई चाहियो भने मुवाले बालिहाल्नुहुन्छ। ल सब निभ्यो, निभ्दाखेरि चाहिँ यस्तो देखिन्छ मेरो रुम। चानी आऊ आमी, मेरो कान्छी छोरो यहीँ खेलिरहन्छन् 24 घन्टे, 24 घन्टे यहीँ खेलिरहन्छन् रुममा नि। चकचक चाहिँ नगर्नु है। हस्, खै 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 मलाई देऊ, मलाई देऊ, म खेल्छु, देऊ देऊ, यहाँ राख, यहाँ तल राख, तल राख, तल राख। हो भेटे भेटे, मैले गुडिया भेटे, चढ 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 चढ, मैले टेके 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 लु, आया आया दुखो, आया मेरो खुट्टा दुखो, आया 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 आया। टोक्दैन है टोक्न चाहिँ खुट्टा। लु जाऊ खेल्नु भन्छ, ऊ फेरि ल्यायो खुट्टाकै छेउमा, यतिकै खेलिरहेको छ दिनभरि रुममा होइन। कालो कपाल कोरेर नुहाइने गरेर राम्री भएकी छिन्। अझ त कपाल पनि कोर्न मान्छ, पहिला पहिला सानोमा त मान्दैन थियो, अहिले अलिक ठुलो हुँदै गएपछि चाहिँ कपाल पनि कोर्छ। ल यहीँ खेलेर बस्छ। ल यहीँ हो। अब त्यहाँ एउटा कुर्सी ल्याउनु बाँकी छ साथीहरू। अब अरू चाहिँ यस्तै चाहिँ साइड टेबल छ यहाँनिर, अनि यता यो भइहाल्यो, रुम भइहाल्यो, यता फोटोहरू छ। अब हेर्दाखेरि चाहिँ यस्तै छ है।
धेरैजनाले भन्नुहुन्थ्यो नि त दराजको चाहिँ कमी छ भनेर, अब दराजको कमी पनि हटिहाल्यो, सकिहाल्यो, अब सबै राम्रो भएको चाहिँ म कान्छासँग खेल्दैछु। ल गएको छ र म अब म पनि निस्केको। हाम्रो मुमा अनि मेरो बुढो तल बसेर गफ हाँक्दै हुनुहुन्छ घाममा बसेर। के साह्रो गफ आएको ए बुढो ज्याकेट, के साह्रो गफ आएको हो घाममा। गफै मात्रै आउँदो रहेछ आमा छोरालाई, काम छैन रहेछ आमा छोराको। के हो पारा,
निन्द्रा लाग्यो, यहाँ घाममा बसेको निन्द्रा लागिसक्यो।
निन्द्रा लाग्यो? यहीँ सुत्नु नि त अनि।
सुत्दिनँ म, माथि नै हुन्छु।
मैले चाबी त्यहीँ ज्याकेटमा हालेर ल्याइदिएको छु, पर्स बोक्नु नै भएको रहेछ, त्यही भएर चाबी लिन हिँड्न आँट्नु भएको थियो कि माथि ज्याकेटमा यसो छाम्नु भयो अनि रहेछ भनेर।
लाग्यो।
यत्रो मेरो कुर्सीमा बस्नुभयो, टोइलेट लागेन, अब हिँड्ने बेलामा टोइलेट लागिदियो। यस्तो हुनुहुन्छ मान्छे। अनि माताजी के हो, निन्द्रा मजाले लाग्यो? सुत्नु अब
तातो घाम आयो नि त, त्यो गुन्द्रुक चलाइदिनु पर्छ, चलाइन।
छैन नि, चारो माथि खेल्दैछ।
चलाउनु
अब सुत्नु नि त, ड्याम्मैसँगले काम पनि केही छैन।
निन्द्रा होइन, घाममा बस्दा पो न्यानो, माथि गएर निन्द्रा लाग्छ।
अनि यहीँ सिरानी लाएर सुत्नु नि। अनि म भए त सुत्थेँ, यहीँ सिरानी ओछ्याउँथेँ, म सुत्थेँ।
अँ, बाहिर त मिलेकै निदाउँथिस् त।
ओहो, म त पिर्लिके सुतिसक्दै निदाउँथेँ, मलाई त निन्द्रा लाग्छ नि त। अनि
म त पटक्कै निन्द्रा चाहिँ लाग्छ, सुतौँ सुतौँ चाहिँ लाग्छ कि, तर ओछ्यानमा गएर सुत्छु भन्यो भने
म त्यहाँ घाममा बस्नुभन्दा साथीहरू मुवा जस्तो कहाँ यसरी, मुवा जस्तो कहाँ यसरी चुप लागेर बस्थेँ त।
11 बजी फेरि 9:30, 10, 11 बज्छ।
म त अघि पिलिकै निदाइहाल्थेँ राति। अब भिडियो एडिट गर्दा ओर्दा कति राति 12:30 भएको थियो होला म सुत्दा, 12, 12:30 भएको थियो।
म पनि त त्यति बजे नि, 12 बजी नै सुतेको त हो नि।
अनि त्यतिखेर सुतेका बिहानै उठाउन आउनुहुन्छ हाम्रो मुवा,
7 बजी बिहान हो, 7 बजी, 7 बजी उठाउँछु।
बिहानै आइपुग्नुहुन्छ।
अब बिहान अरे, बिहान उठ्यो, बुवालाई भात तरकारी पाकिसकेको हुन्छ तल उठाउँदाखेरि।
7 बजी के बेलुका हो त? अँ मुवा 7 बजी।
7 बजी उठाउँछु, झर्छ 7:30मा। टोइलेट सोइलेट यताउति गर्दा त 8 बज्छ भित्र पस्नलाई।
अनि नानीलाई भात दिएर पठाउँदा ओर्दा 9 बज्छ।
ठ्याक्कै नानीलाई अनि भात दिएर थपक्क पठाउँछु।
अँ
अनि
त्यही हो साथीहरू, के गर्नु त। अनि रातभरि पनि काम हुन्छ, बिहान उठेर नि हतार हतार उठेर नि केही कामै हुँदैन। नानी स्कुल जाने बेलादेखि मात्रै मेरो काम हुन्छ। अनि
बाबुको ड्युटी सकेपछि 7-8 बजीसम्म सुत्नु, अनि उठेर भात पकाउनु।
बुवाको ड्युटी सक्यो भने त 8 बजीसम्म सुत्छु नि, 8:30 9 बजी नानीको स्कुलको बसाउने हो, 9:30 बजी। अनि उठेर खाना पकाएर सबैलाई दिँदाखेरि एकैचोटि काम पनि सिद्धिन्छ। शनिबार चाहिँ सुत्न पाउँछु है। शनिबार चाहिँ 8 बजी उठेको म अस्ति होइन, 7:45 भएको थियो नि। त्यहाँदेखि उहाँले कान्छी उठ्दिनस् भन्दै आउनुभयो र उठेँ। ल त म मस्त निदाएको निदाइ थिएँ, उठ्ने बेला भएन कान्छी भन्दै आउनुभयो। शनिबार चाहिँ सुत्नु पाइन्छ, शनिबार ड्याडीको पनि छुट्टी, आयुषको पनि छुट्टी, सबजनाको छुट्टी। मकै भुटी रुबी त झन् 11 बज्छ उठ्दाखेरि। शनिबार म के भन्दै थिएँ म बिहान, उहाँले जहिले मलाई छिटो उठाउनुहुन्छ, शनिबार चाहिँ म 11 बजीसम्म सुत्छु भन्दै थिएँ बिहान।
त्यही 9 बजीभन्दा उठ्दिनँ त। 9 बजी, शनिबार त 11 बज्छ उठेर।
बिहान त 9 बजी, 11 बज्छ।
के साह्रो लागेको निन्द्रा पनि छक्कै पर्छु।
फेरि बिहानको निन्द्रा मिठो हुन्छ नि त मुवा।
ओ म त बिहान 5 बजे थाहा पाएँ भने उठेर बस्छु र अनि योगा गर्नु थाल्छु। अनि कहिले काहीँ चाहिँ आ होसै गर्दिनँ भन्छु र सुत्छु। अनि बुवा पनि ए सुत सुत काम छैन भन्नुहुन्छ। अनि
के गर्नु बिहानै उठेर चाहिँ काम के भयो, गाईबस्तु टन्न बारीमा गाईबस्तु टन्न भएको भए पो ग्वालीमा अनि उठेर खोले पानी यहाँ त्यहाँ भन्नु, खोले पानी दिने मान्छे त 4 बजी नै उठ्छन्।
अब दिन लामा भयो, कति बस्नु, अब यो दिन कहिल्यै जाँदैन। अब दिन लम्ब्यो नि, थाहा छ।
लम्बिँदैछ बिस्तारै बिस्तारै गर्दै।
एक मास एक मास दिन लम्बिन थाल्यो। अब दिन छोटिनलाई चाहिँ अब नागपञ्चमी आउनुपर्छ। हेर साथीहरू, नागपञ्चमीदेखि चाहिँ अनि दिन फेरि ऋषि पञ्चमी, ए के अरे, ऋषि सरस्वती पूजालाई के भन्छ? ऋषि पञ्चमी के भन्छ?
अँ त्यही होला हौ। श्री पञ्चमी, श्री पञ्चमी।
हो त्यो श्री पञ्चमी नै होला नि। हो त्यो आयो भनेदेखि अब गर्मी चढ्यो। नागपञ्चमीदेखि अब हिउँद लाग्नलाई चाहिँ नागपञ्चमी पर्खिनु पर्छ। त्यहाँदेखि चाहिँ हिउँदै नलागे पनि जे होस् अब चाहिँ जाडो पलाउँछ भन्ने सोच हुन्छ। अब गर्मीका दिन आए, अब
त्यही त नि।
केहीले केहीले यी लाएका लुगा पनि धेर हुन्छ, घाम त्यस्तै हुन्छ। अस्ति जाडो हुँदा त यो घामको याद आयो नि, के गर्नु।
अब घाम गएपछि अब यो जाडोको याद आउँछ नि होइन, गर्मी लागेपछि।
हावा चले नि हुन्थ्यो, चिसो भए नि हुन्थ्यो।
होइन, यो हिउँदमा लाग्ने जाडो चाहिँ पछि बर्खा बाँडिनु नि, अलिअलि चिसो त्यतिखेर दिनु नि, अहिले यस्तो चिसो दिनुभन्दा त्यतिखेर दिए त अनि हिउँद बर्खै राम्रै हुन्थ्यो नि।
हेर्नु साथीहरू, यत्रो 10-15 मिनट हुन आँट्यो तर मेरो बुढो निस्किन आँट्नु भएन।
आउँछ होला नि त, अब
साँच्चै मुवाहरू बाहिर बसेर किन मलाई गनगन गर्नुहुन्छ भनेको त बाहिर बस्नेलाई त वाक्क हुँदो रहेछ नि त कुर्दा कुर्दा।
भिड छ होला, भिड छ होला, मालपोत बुझाउन गएको भिड छ होला।
ल साथीहरू, अब म तपाईँहरूलाई एकैचोटि उहाँ पुग्छु अनि देखाउँछु। आज मेरो काम छ कि अलिकति त्यो लुगा खोजेर बुटिक गर्नु दिनुपर्ने छ, त्यही भएर हिँड्नु लागेको। आज ड्राइभिङ पनि गइनँ हौ, भोलि चाहिँ जानु पर्यो।
फेब्रुअरीको कति तारिकमा चाहिएको अरे?
यही अब जाने अरे एक हप्ताभित्रमा काठमाडौँबाट बाहिर
अनि लाने हो?
अहिले लाँदाखेरि दिनुपर्ने, अगाडि नै एक हप्तासम्ममा मैले सकेर दिनुपर्ने।
कति जोड छ?
ल साथीहरू, मामु छोरी सेट हो, मामु र छोरीहरूको दुईजना छोरीहरूको सेट हो, अनि त्यो बनाउनु पर्ने छ, त्यही भएर जान्छु।
ए,
अब हेर्दै गर्नु होला। अब भोलिदेखि चाहिँ खुरुखुरु ड्राइभिङ पनि जानु पर्यो, अब एक हप्ता जति बाँकी होला त्यति सकिहाल्नु पर्यो। गाह्रो छ हौ साथीहरू ड्राइभिङ, खै ड्राइभिङ सिकेर आज पनि गइएन हो, दमक जानुपर्ने भयो, आज गइएन।
आज पनि नजाने? आउँदिनँ भन्नु त्यहाँ कि नभन्नु?
पर्दैन, आफ्नो ऊ हुन्छ हाजिर खाता, त्यहाँनिर हाजिर नगरेको जम्मा एक महिना 30 दिन हुन्छ। अस्ति 23 दिन कि कति दिन भएको थियो, अनि एक दिन गयो भने 24-25 दिन होला, 4-5 दिन बाँकी होला, त्यति सिक्दा सकिहाल्छ, जहिले सिके नि हुन्छ। त्यसो हो नि त।
बिर्सिँदैन?
त्यहाँ राइट हानेको हुन्छ के,
होइन, कुदाउन बिर्सिँदैन बिचमा ग्याप गरेर
बिर्सिँदैन अलिअलि त के बिर्सिनु, बिर्सिँदैन, बिर्सिन्छ र बिर्सिँदैन। स्कुटर एकचोटि कुदाएपछि कति वर्षपछि कुदाउँदा त बिर्सिँदैन। तर आठ घुमाउनलाई मात्रै मलाई गाह्रो भएको, अरू त मैले मजाले दाइले मजाले घुमाउनुहुन्छ, आठ मजाले सबै घुमाउनु छैन, मेरो चाहिँ आठ मात्रै घुमाउनु गाह्रो भएको हो कि, तर्का छोइहाल्छ कि, अरू त के हुँदैन।
सानो केटाले चाहिँ घुमाउँछ मजाले।
अस्ति त कोनै उडाइदिएँ मैले, लिएर हिँड्थेँ। के भयो छोरा, मेरो कान्छो छोरो हेर्दैछ माथिबाट। ल साथीहरू, अब हेर्दै गर्नु होला। अब म तपाईँहरूलाई उहीँ पुगेर अनि भेट्छु काममा, मेरो काम छ त्यही भएर त्यहाँ जान्छु अनि तपाईँहरूलाई भेट्छु। सो हेर्दै गर्नु होला, कन्टिन्यू भ्लग भन्दै। अब म आज सुत्नु आनन्दले
म त सुत्दिनँ
के गरेर बस्नुहुन्छ अब त्यत्तिकै एक्लै धुमधुम त
त्यत्तिकै। ए, मलाई के धुमधुम के हुन्छ, गर्दिनँ त्योसँग।
चारुसँग गफ गर्दै बस्नु नि। अहिले यहाँ पसलमा आइपुगेँ कि साथीहरू, यहाँनिर चाहिँ जुन उहाँले अर्डर गर्नुको लागि पठाउनु भएको कपडा थियो त्यो कपडा चाहिँ यहाँ सकिएको रहेछ टक्रक्कै, अनि यहाँ मैले अर्डर गरेको छु, अब ल्याइदिनुहुन्छ अनि भोलिसम्ममा आइपुग्छ होला। अनि भोलि आइपुगेपछि अनि बुटिक गर्नु दिनुपर्ने छ क्या। अनि यहाँ हेरेको कपडै भेटिनँ मैले,
त्यो बाबालाई कल गर्नु न, कहाँ जानुभएछ?
उतै जानु होला। अनि आज चाहिँ मेरो छोरोको फेरि रिजल्ट पनि थियो, अनि आज छुट्टी पनि भयो, अनि छोरो पनि मसँगै आयो नि। राजा कस्तो लाग्यो मसँग हिँड्दा?
राम्रै।
मजा लाग्यो?
मलाई भोक चाहिँ लाग्यो।
भोक लाग्यो के खान्छौ?
म चाउमिन खान्छु।
मोमो खाने, चाउमिन खाने?
के खाऊँ?
अँ मोमो चाउमिन बाहेक त कहीँ पनि नजाने अहिले त, घर जाने अब मेरो काम छ यहाँ, घरमा गएर फेरि मोमो भेज खाने होइन, मोमो खाने अरे मेरो छोरो।
मोमो। म मोमै खान्छु।
मासु खाँदा खाँदा वाक्क भएर घरमा खसीको मासु, घरि कुखुराको मासु, त्यही भएर भेज मोमो खाने अरे। अब छोरोलाई भेज मोमो खुवाएर अनि घर जानु पऱ्यो। अब यहाँ कपडा भेटिनँ मैले, अब एकचोटि भोलि मात्रै हुन्छ यहाँ मेरो काम, किनभने भोलि आउँछु अनि फेरि अनि काम गर्छु। के कसो राजा? मेरो छोरो चाहिँ मोमो खाने अरे कि, मेरो छोरोलाई भोक लाग्यो अरे।
यहाँ होइन।
अँ यतैभित्र हो, भोक लाग्यो अरे, मोमो खाने अरे, अनि त्यही भएर यहाँ मोमो खानु लिएर आएको। अब यहाँ मामु छोरा चाहिँ, म त हिजो पनि खाएको मोमो त, म त हिजो नि खाएको, आज नि खानु? आज पनि खानु तिम्रो मोमो? ल बसौँ न त्यहाँ खाऊँ ल। मेरो छोरोको मोमो पनि आइसक्यो यी, मैले चाहिँ नखाएको, मैले हिजो खाएको थिएँ नि त, त्यही भएर मैले चाहिँ खाइनँ, मेरो छोरोले चाहिँ खाँदैछ। आज कति दिनपछि खाँदैछ मोमो?
म एक महिना।
एक महिना भयो, एक महिनापछि खाएको। तातो छ लु, बिस्तारै खाऊ ल। एउटा कोक एउटा मोमो, मैले चाहिँ हिजै खाएको थिएँ र अनि नखाएको आज। ल खाऊ। मेरो चाहिँ अब अलिकति काम पऱ्यो कि साथीहरू, त्यही भएर म हतार हतार घर आएँ होइन। अब म पहिला फर्स्टमा हल्का हल्का यसो मेकअप गरिहाल्नु पऱ्यो, अनि मेरो एउटा सानो भिडियो बनाउनु छ, त्यो भिडियो बनाउँछु ओर्छु होइन, अनि त्यस पछाडि तपाईँहरूलाई भेट्छु। के गर्दैछ? गुन्द्रुक खाँदै खाँदै मेरो छोरो त, गुन्द्रुक खाँदै खाँदै मेरो छोरो त खाटोमुनि बसेर क्या गुन्द्रुक खाँदै आऊ त। लाम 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 लाम, मेरो छोरोको पारा त चाले खतम पो भएछ त।
छाता मुनि बसेर गुन्द्रुक खाँदैछ साथीहरू मेरो छोरा। अब म चाहिँ पहिला रेडी हुन्छु साथीहरू, त्यस पछाडि अनि भेटौँ ल। साथीहरू अब मैले मेरो काम पनि सकेँ होइन, हतार हतार दमकबाट आयो अरे, एउटा सानो इम्पोर्टेन्ट काम थियो, त्यो काम सकेँ अरे। अब खाना पकाउनु लागेको, अनि चिया पनि खाएको थिएन क्या आज, अनि अब चिया पनि खानु लागेको। अब चिया पकाउनु पऱ्यो, यहाँ दाल पाक्दैछ, यहाँ सब्जी पनि रेडी गर्दैछु। आज चाहिँ कोपी र आलु पकाउनु पऱ्यो। बिहान चाहिँ च्याउ र आलु भुटेको थिएँ, अब अहिले चाहिँ कोपी र आलु पकाउनु पऱ्यो साथीहरू। रात पनि पऱ्यो, जाडो जाडो पनि भयो, अल्छी पनि लाग्दै गयो, यता र उता काममा कुद्दा कुद्दै कुद्दा कुद्दै अल्छी लाग्छ हौ। हजुर किन? ए त त्यस्तै हो, लुगा ओछ्याइदिएको छ चार्ली भुइँमा सुत्छ गएर। अब के गर्नु मैले, कति भन्नु, कति कराउनु, कति गाली गर्नु। यो चार्ली अनि यो हाम्रो घरको मान्छे एकजना उस्तै छन्, जति भनिकन पनि, जति कराइकन पनि, जति भनौँ न कुटिकन पनि नलाग्ने भने क्या यहाँ दुईजना छन्। ती दुईजनालाई जति सम्झाए पनि हुँदैन, जति कुटे नि हुँदैन, जति कराए पनि लाग्दैन। त्यो यसको पुच्छर 12 वर्ष ढुङ्गा राखे नि बाङ्गाको बाङ्गै भन्ने जस्तो यसको बेहोरा र अरूको बेहोरा एउटै छ, एउटै छ, काहीँ न काहीँ एउटै छ साथीहरू। के गर्नु अब, साट्नु मिल्दैन, काट्नु मिल्दैन, के गर्नु?
आफ्नो त कसले भन्छ,
साट्नु मिल्ने भए त म साटेर ल्याउँथेँ।
आफूलाई कसले भन्नुहोस्, आफूको त बेहोरा बहुत राम्रो छ, बचिँदो रहेछ।
अँ देखिसक्नुभयो साथीहरूले हिजोकै भ्लगमा तपाईँको बेहोरा कस्तो छ भनेर। धेरै क्याङ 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 नगर्नु, हिजै देखिसकेको छ।
त्यही त, त्यही त, घरको कुरा बाहिर लग्ने, बाहिरको कुरा बाहिर छैन।
अनि आफूले चाहिँ जे गर्दा नि हुन्छ भने जस्तो लाग्छ। मैले त जे गर्दा नि हुन्छ यो घरमा, मेरो त यो घरमा राजै चल्छ, मैले जसो गरे नि हुन्छ भने जस्तो लाग्छ कि क्या।
अर्काको घरमा चाहिँ आफ्नै त घरमा चाहिँ
मेरो घर, मेरो रुममा, मेरो दराजमा सबैतिर हक जमाउन पाएँ, सबै थोक गर्नु पाएँ।
के भन्छ त, एउटा दुइटा कुरा राख्दा गरी त तपाईँले के भन्छ, ऊ धरती नै पल्टिसक्यो जस्तो हुन्छ नि।
अँ धरती नै पल्ट्यो त मेरो लागि त, मेरो लागि धरती नै पल्ट्यो।
एउटा कुरामा चेन्ज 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 गर्नुहुन्छ, धेरै नगर्नु है, आफ्नो काम गर्नु।
तपाईँलाई एउटा कुरो आफ्नो भएदेखि अहिले कति गरिसक्नुहुन्छ होला, मलाई कुटेर निकालिदिइसक्नुहुन्छ होला, घरबाट गफ लाउनुहुन्छ।
त्यही त,
आफ्नो तपाईँको त्यति गरिदिएको थियो भने त, तपाईँको त्यति मैले तपाईँको त्यति गरिदिएको थिएँ भने त्यतिखेर चाहिँ ए घरबाट निस्केर गइहाल्नु भन्नुहुन्थ्यो होला नि त।
तपाईँको जस्तो छैन ल, तपाईँको जस्तो छैन म।
धन्न तपाईँलाई त भनेको छुइनँ भन्नु न, घरबाट जानु भनेर।
कति के के भनिसक्नु त्यो त मलाई नै थाहा छ नि,
के चाहिँ भने मैले, के चाहिँ भने?
त्यो त सबैलाई पनि सबैले देखेको छ नि, भन्नु मैले मात्रै भन्नु।
तपाईँले गल्ती गर्नुभयो, मैले भने के गल्ती गरेँ त? तपाईँ आफू गल्ती गर्ने, उल्टै आफै ठुलो चोर, जो चोर उसकै ठुलो चोर भने जस्तो। जति भन्दा पनि, जति सम्झाउँदा पनि, जति गर्दा पनि नलाग्ने भनेकै हाम्रो घरमा दुईजना। जति भन्नुहोस् केही हुनेवाला छैन। चार्लीलाई नकरा न चार्ली, एकछिन ज्ञानी भएर बस्न भन भने कराएको कराई कराएको कराई कान खाने गरी कराउँछ। अनि अर्की रुबी भन्नेलाई यसो नगर न बाबा, यसो नगर भनेर भन्यो भने त्यही मात्रै गर्नुपर्छ, त्यही मात्रै, जे नगर भनेको छ त्यही काम गर्नुपर्छ। जे नगर न, यसो गर्नु हुँदैन,
किन मान्छे आफ्नो लाइफबाट आफ्नो लाइफ के भन्छ जिउन सक्दैन, तपाईँको हिसाबले जिउनु
यसो नगर न भन्नु भने त्यतैतिर मात्रै जान्छ ध्यान। कसरी हुन्छ त्यही काम गर्नु छ, सताउनु छ अर्कालाई, उ गर्नु छ,
गर्नु छ त, आफूले त गर्दैन, त शरीर पाउँछ।
अर्कालाई सताउन, अर्कालाई ढुट्याउन, अर्कालाई उ गर्न, खसाल्न पाएदेखि हुन्थ्यो होइन?
तपाईँ त अब हामीलाई कसैलाई खसाल्नु नै हुन्न, तपाईँले त के भन्छ सबैलाई के भन्छ उसमा टाउकोमा राख्नुपर्छ, तपाईँले त कसैलाई खसाल्ने काम गर्नु हुँदैन।
अँ म त गर्दिनँ त, तपाईँ जस्तो छैन नि त म।
त्यही त, उता लाउनु है, म फेरि मोबाइल फ्यालिदिन्छु नि यसो त।
लु त, लु त फाल्नु त मोबाइल, लु त फाल्नु त, कसरी फाल्नुहुन्छ?
अनि
लु फाल्नु त, लु फाल्नु त, फाल्नु त, लु लु यहाँ फाल्नु त, यहाँ हात लाउँदै नआउनु नि, म भन्दैछु नि, यहाँ हात लाउँदै नआउनु नि, म भन्दैछु नि, मैले तपाईँलाई हात लगाएको छैन नि, तपाईँ मलाई हात लाउँदै नआउनु नि, म भन्दैछु नि।
म अहिले नाटक नगर्नु है, उतै जानु। तपाईँले कहाँ हात लगाउनु छ? तपाईँले हात लगाउनु हुँदैन मलाई।
मैले अहिले कतिखेर हात लगाएँ? तपाईँ होइन मेरो मोबाइल खोज्दै आउने,
अनि किन बनाइराख्नु फाल्तुमा भिडियो? मान्छेले पनि ह्याङ भइसकेछ घरको भिडियो, मान्छेले के भन्छ नाटक गरेको त्यो गरेको, मान्छे आफूलाई के
बनाउँछु त अनि के भयो त? त्यहाँ अहिले त्यहाँ भिडियो भ्लग बनाउनु होला, मैले जानेको छु। त्यहाँ भ्लग बनाउँदै बनाउँदै यहाँ मेरो छेउछेउ छेउछेउ आउने होइन।
बनाउँछु त। तपाईँले गरेको, तपाईँले मेरो के भन्छ नराम्रो मलाई देखाउनु छ, म पनि देखाउँछु। के के बोल्नु छ तपाईँले?
देखाउनु देखाउनु, खोल्नु भ्लग। अनि मलाई चाहिँ भिडियो नबना भन्ने, अनि आफू चाहिँ बनाउँछु भन्ने।
अनि सुरुमा कसले बनाएको? स्टार्टिङ कसले गरेको?
के मैले के गरेँ?
स्टार्टिङ कसले गरेको?
तपाईँको नाम लिएको थिएँ मैले?
स्टार्टिङ कसले गरेको थियो?
तपाईँको नाम लिएको थिएँ
सुरुमा भिडियो कसले बनाएको थियो?
मैले?
युट्युबमा कसले हालेको थियो?
मैले हालेको।
अनि त्यस पछाडि म हाल्दिनँ, जस्तो लाग्ला त्यस्तै नै गर्ने हो नि।
बेहोरा देखाएपछि हाल्छु त अनि। मैले के चाहिँ गरेँ?
अनि आफ्नो त कसले बेहोरा देखाइदिएछ?
त्यत्रो ठुलो गुनाह चाहिँ के गरेँ मैले? त्यत्रो ठुलो गुनाह चाहिँ के गरेँ?
अनि मैले के भनेको थिएँ र त अस्तिको दिन भिडियोमा हाल्नुभएको थियो तपाईँले?
हिजो कसो गर्नुभयो नि त?
हिजोको भिडियो हेर्नु नि आफै।
अनि गर्दा गरी आफूले होइन, आफूले के अरे मेरो किन हाल्नुहुन्छ भिडियो भन्नुहुन्छ, अनि आफूले पनि हाल्ने, अनि के छ मैले हाल्दाखेरि मैले हाले पहिल्यै नै उ गरेँ।
अनि भिडियोमा देखिनु मन छैन भने चाहिँ किन आउनु त नि यहाँ छेउ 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 गर्दै? भिडियोमा देखिनु मन छैन भने किन छेउ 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 म भ्लग बनाएको बेला टाँसिँदै टाँसिँदै सर्दै सर्दै आइपुग्नु?
अनि मैले टाँसिँदै आएको थिएँ र म आफ्नो काम गरिरहेको थिएँ, चुप लागेर त कसले पेटे पेटे बोल्नलाई भनेको
मैले के भनेको थिएँ तपाईँलाई? मैले चार्लीलाई भन्दै थिएँ त, चार्लीलाई भने मैले तपाईँको नाम लिएँ?
त्यो त सबैलाई थाहा छ नि। कसले कसले त्यही त चार्लीको मात्रै थिएन के, चार्लीको मात्रै नाम थिएन उहाँनिर।
चोरलाई चोर भन्न नपाइकन हतार हतार खुट्टा खुट्टा तान्छ अरे भने जस्तै क्या। थाहा छ चोरलाई नि तैँले चोरिस् नभनिकन हतार हतार खुट्टा तान्दै, अँ मैले चोरेको छुइनँ नि, मैले कहाँ चोरेर भन्छ नि त्यस्तै।
उहाँनिर भिडियो हेर्नु नि, त्यही त भिडियो हेर्नु नि, भिडियो हेर्नु नि, कसले सुरुमा कसले स्टार्टिङ गरेको?
मैले के भने?
तपाईँले कहाँ भन्नुहुन्छ?
मैले केही भनेको थिएन।
तपाईँ त आमामा सोझी नसोझी त्यो के भन्छ त्यो पुल हाम्रो बाहिर उभिएको छैन, त्यो पुल जस्तै सोझिनुहुन्छ तपाईँ त।
अनि म के त के चाहिँ गरेको छु र मैले तपाईँको के बिगारेको छु र? तपाईँ नै हो नि मलाई बढी सताउने, मलाई दिक्क लाउने, जतिखेर मेरो टाउको खाने, जतिखेर मेरो दिमाग खाने।
अँ मैले नै हो, म नै हो, म नै हो। उता जानु क्या तपाईँ एउटै ल्याङ्ग्वेज नगर्नु है, मसँग बोल्नु।
तपाईँले त साँच्चै भने मलाई पागल पागल बनाइसक्नु भएको तपाईँले मलाई थाहा छ, पागल। तपाईँले गर्दाखेरि मेरो आधा दिमाग त फुस्किसकेको छ।
फुस्के पहिलेदेखि नै फुस्केको मान्छेको के फुस्काउनु दिमाग?
तपाईँ जस्तो फुस्कर चाहिँ छुइनँ ल, बुझ्नु हो? तपाईँ जस्तो फुस्कर चाहिँ छैन।
म त जे हो त्यो के भन्छ त्यो मुखैको अगाडि भनिदिन्छु, त्यही भएर
अँ म चाहिँ पछाडि बोल्छु नि खुब।
मान्छेहरूलाई मन पर्दैन।
तपाईँलाई पनि जे हो म अगाडि नै भन्छु नि, तपाईँ नै हो नि उखोदै म नबोलिकन बस्यो भने नि बोल्दै बोल्दै आउँछ।
अनि म को को अघि अघि अहिले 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 कसले बोलेको स्टार्टिङ कसले गरेको?
अब आजदेखि मसँग नबोल्नु, आजदेखि मसँग नबोल्नु भयो, छोडिदिनु, चुप्प लाग्नु। आजदेखि मसँग बोल्ने काम नगर्नु। आजदेखि मसँग त्यहाँ बोल्दै पनि आउने होइन, त्यहाँ छेउ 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 म भिडियो बनाएकोलाई छेउ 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 घुसिँदै आउने पनि होइन।
म छेउछाउमा बसेको पनि थिइनँ, म चुप लागेर पानी गरिरहेको थिएँ। कसले बोल्दै थियो?
मैले साथीलाई भन्दै थिएँ, तपाईँलाई भनेको थिइनँ त।
चार्लीको मात्रै नाम लिनु थियो?
अँ तपाईँको नाम कतिखेर लिएँ मैले?
अरू कोही कोही कसलाई भन्नुहुन्थ्यो?
अनि कोही कोही भनेको जो को हो को नि, को हो को नि अरू?
यो घरमा को छ र?
मेरो छोरो छ, बुढो हुनुहुन्छ, मुवा हुनुहुन्छ, डेडी हुनुहुन्छ, तपाईँलाई नै भनेको भन्ने कसरी थाहा भयो?
अँ त्यो त मलाई थाहा छैन नि कसलाई भन्नुहुन्छ, आफ्नो बुढो र आफ्नो छोरालाई भन्नु।
कोही कोही भन्दाखेरि त कति नै आफूलाई भने जस्तो गर्नुहुन्छ। कोही कोही भनेको मैले कसलाई भने भने नि, तपाईँलाई थाहा हुन्छ सबै कुरा। मलाई अघि भने नि चोरलाई चोर नभनिकन हतार हतार खुट्टा ताने जस्तै क्या। मैले नामै लिएको छुइनँ, कोही कोही भन्दैछ, कोही कोही भन्ने चाहिँ आफूलाई भनेको जस्तो भयो अरे। के साह्रो हौ?
जतिखेर जतिखेर उठाएको छ त्यो जब
के उठाएको छ, के उठाएको छ जतिखेर पायो त्यतिखेर?
रिस उठाएको छ।
तपाईँलाई कतिखेर रिस उठायो? मैले के चाहिँ भने हौ मैले तपाईँलाई? र फोकट्टा न्यु नबोल्नु है, म भन्दैछु नि।
उता जानु क्या यता क्यामेरा लाउँदैन, उ गर्नु के मलाई मन पर्दैन।
अनि जानु नि त, माथि गएर बस्नु जानु।
म अहिले माथि गएर बस्छु गाइस, म त एक्लै खाना पकाउँदैछु, म एक्लै गर्दैछु, मलाई कसैले सघाउँदैन भन्नलाई।
भन्छु त अनि, एक्लै गरेको काम एक्लै त भन्छु त, एक्लै गरेको काम एक्लै भन्छु।
अँ त्यही त।
के भयो त? तपाईँले पकाएको छ र मैले तपाईँले पकाएको भन्नु? लु पकाउनु,
मैले कहिले भनेको छु र मैले खाना पकाएको छु र?
गफ लाउनुहुन्छ जतिखेर।
मैले तपाईँ जस्तो छैन गफ लाँदै बस्ने। त्यो के भन्छ म जे हो त्यो म भनिदिन्छु, सबैलाई थाहा छ, जतिजनाले हेर्छ। अब कोही कोही छन् होला के भन्छ हेर्दैनन् होला, त्यो कोही कोहीले के भन्छ आधी आधी हेरेर त्यो भगाइ भगाइ आफू तपाईँको मात्रै पीडा देख्छन्, मेरो कुरा देख्दैन सुन्दैन।
लु राख्नु तपाईँको पीडा, लु राख्नु, म देखाइदिन्छु।
म राख्दिनँ, राख्दिनँ, राख्दिनँ,
लु राख्नु तपाईँको पीडा राख्नु। लु आज के के राख्ने हो तपाईँको पीडा यहाँ राख्नु, लु सुनाउनु,
राख्दिनँ, उता जानु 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 उता, म आफ्नो काम गर्न आँटेको छु, म एडिटिङ गर्न आँटेको छु,
लु राख्नु तपाईँको पीडा के के राख्नु छ यहाँ राख्नु, लु भन्नुहोस्।
म एडिटिङ गर्न आँटेको छु, जानु उता।
गर्नु न तपाईँको एडिटिङ, मैले के रोकेको छु र, समातेको छु र? लु भन्नुहोस् तपाईँको पीडा के के हो यहाँ सुनाउनुहोस्। लु मेरो दर्शकहरू, मेरो सब्सक्राइबरहरूले सुनिदिन तयार हुनुहुन्छ तपाईँको पीडा, लु सुनाउनुहोस्।
छैन, चाहिँदैन मलाई त।
तपाईँ तपाईँको पीडा सुनाउनुहोस्, सब्सक्राइबरहरूले आफै डिसिजन गर्नुहुन्छ।
त्यही त त्यो के भन्छ भिडियो अस्ति तपाईँले मात्र कुटाइ खानु थियो, अस्ति तपाईँले भिडियोमा कुटाइ मात्रै तपाईँले खानु थियो भन्नु त।
तपाईँले कुटाइ खाएको नखाएको मलाई के थाहा त?
अँ तपाईँको आँखा त्यति बेला फुटेको थियो र?
अँ भिडियोमै छ त सबै थोक, मैले के भन्नै पर्ने, स्पष्टीकरण दिनै पर्ने यहाँ कसले कुटाइ खायो भन्दै?
अँ अनि उहाँ के भन्छ कुटाइ खुवाएर ठिक्क पाऱ्यो भने भनेर के भन्छ आइरहेको थियो, मैले कुटाइ खुवाएको र मात्रै।
के मैले भनेको हो र? मैले भनेको र यहाँ मलाई रिस पोखेको, जसले भनेको उसैलाई पोख्नु नि।
त्यही त भनेको, मेरो कसैले देख्दैन। अब के भन्छ तपाईँलाई मात्रै त्यो ऊ बोलेको मात्रै त मैले बोलेको मात्रै सुन्छ नि, तपाईँले बोलेको कसैले सुन्दैन कानमा त्यति बेला। उता लाउनु क्या, म आँखा तिरिमिरी भयो, उता लाउनु, म यहाँ एडिटिङ गर्न आँटेको छु भिडियो।
तपाईँ जानु नि त, म यहाँ भ्लग बनाउँछु, जानु तपाईँ उता बाहिर गएर बस्नु, आफ्नो काम बाहिर गएर गर्दा नि हुन्छ, यहीँ मेरै छेउमा आएर गर्नुपर्छ भन्ने पनि छैन। मान्छे चाहिँ मन नपर्ने, मेरो रुम मनपर्ने, मेरो दराज मनपर्ने, मेरो लुगा मनपर्ने, राख्न मनपर्ने, लाउन मनपर्ने, मैले पकाएको खान मनपर्ने, सबै थोक मनपर्ने, मान्छे चाहिँ मन नपर्ने, बेहोरा पनि नभएको। मन पर्दैन त किन आउनु छेउछेउ, जानु नि उता बाहिर गएर बस्नु, किन यहाँ देखिन आएको?
को आउँदैछ तपाईँ?
म आफ्नो काम गर्छु, बाहिर चिसो लाग्यो मलाई।
नौटङ्की गर्दै। चिसो लाग्छ त नि, कि माथि गएर रुममा गएर सुत्नु ओछ्यानमा मजाले
त्यही त सुतेपछि ए सुतेको मैले सबै काम गरेको, मैले एक्लै गरेको सबै भन्नु।
भन्छु त अनि।
त्यही त।
एक्लै गरेपछि एक्लै गरेको भन्छु, तपाईँले गरेको काम तपाईँले गरेकै भन्छु। अहिले आएर त्यो पानी ल्याएर खनिदिनु भएन चियादानीमा पानी?
अनि मैले कहिले भने भनेको
अँ, अनि अरू के गर्नुभयो त? लु भन्नु, के गर्नुभयो त?
म भर्खरै आउँदैछु।
अनि के नगरेको कामलाई मैले गरेको छु मैले भनिनँ त, त्यो
अनि मैले कहिले भनेको छ मैले गरेको छु र? मैले जे काम गरेको छु त्यो म भन्छु। म जे काम गर्दिनँ म
त्यही भन्नुहुन्छ भन्दै होला नि, त्यही भन्नुहुन्छ भन्दै होला नि। अहिले गफ मात्रै ठुल्ठुलो दिनु जानेको छ, अरू केही जानेको छैन।
जे गर्छु त्यही।
यस्तै हो, हावातालको मान्छे भनेको यस्तै हुन्छ कि साथीहरू।
तपाईँ त बेग्लै
यहाँ हेर्नु है कस्तो दामी चिया पाक्दैछ। अब यो चिया पाकिसकेपछि अनि सबैजनालाई चिया दिन्छु, अनि चिया खाएर अनि खाना बसाउनु पर्यो, सब्जी पकाउनु पर्यो। अब सब्जी काटीवरी पनि रेडी गरिसकेको छु। यहाँ हेर्नु होला, अब यो कलर अझै आउनै बाँकी छ। हजुर छोरो, आज मोमो खायो, कस्तो भयो मोमो?
एकदम मिठो।
याद आइरहेछ मोमोको? मोमोको याद आएको छ कि छैन हौ? मोमोको याद आएको छ कि छैन? मोमोको याद आएको छ कि छैन? सुँगाको जस्तै मुख बनाइदिनु न, सुँगा जस्तै के। मोमोको याद आएको छ कि छैन? मोमोको याद? अँ, यो त सुँगुरको जस्तो चाहिँ भयो क्या, सुँगाको जस्तो हो। औ कति राम्रो। ला ला ला, उम्ल्यो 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 उम्ल्यो, झन्डै गयो, झन्डै झन्डै उम्लिएर अलिकतिले। यहाँ चाहिँ दाल पाक्दैछ, हाम्रो आयुष त्यहाँ सेकिराख्दैछ दाल, होइन आयुष? दालको बाफमा चाहिँ हात सेक्दैछ मेरो छोरोले। ल साथीहरू, अब म चिया हाल्छु होइन कपमा, अनि चिया हालिसकेर अनि म हजुरहरूलाई भेट्छु। नभए अहिले फेरि यहाँ चिया दिन ढिलो भएन, एउटा चिया पकाउन नि 1 घन्टा लाग्छ भनेर यहाँ जवाफ आउँछ फेरि। कडा पो छ त यहाँ मेरो घरमा त नियम, मेरो मभन्दा सानाको नियम कडा छ यहाँ, मभन्दा सानाको यत्रो बढी लाग्छ चिया पकाउने भनेर अहिले प्याट्टसँगले बोलिहाल्छ नि कोही कोही मान्छेहरू, होइन आयुष? के होइन छोरो?
थाहा छैन।
यहाँ समाउँदा
कस्तो आउँछ है।
के थाहा छैन राजा तिमीलाई?
चिया थाहा छैन।
डान्स गर्न आउँदैन तिमीलाई? डान्स गर्न खै छोडेर अलिकति कलर लागेन।
चिया आहा कस्तो मिठो सेन्ट आएको। ल सो गाइस कन्टिन्यू भ्लग अहिले चिया दिएपछि गर्नु।
हाम्रो आयुषलाई चाहिँ अल्छी लाग्यो भ्लग खिच्न साथीहरू। अनि आज चाहिँ म अब उहाँ लुगाको उ गर्न गएको थिएँ कि कपडा पनि ठ्याक्क सकिएको रहेछ, अर्डर गरेको छु, भोलि आउँछ, भोलि म तपाईँहरूलाई देखाउँछु। अनि फेरि अलिकति इमर्जेन्सी काम पर्यो घरमा र आउनु पर्ने भयो, त्यही भएर साथीहरू सो हेर्दै गर्नु होला। अब
कन्टिन्यू भ्लग।
सो अब चाहिँ मैले भिडियो पनि अपलोड गरेँ साथीहरू होइन, मेरो अलिअलि काम थियो, त्यो कामहरू पनि मैले सबै सकेँ, खानासाना पनि पाकिसक्यो, अब खाना खाने बेला पनि भयो होइन, अब खाना खान्छौँ। आयुषलाई पनि बोलाउनु भयो। अब खानासाना खाएर अनि फेरि भिडियो एडिट गर, यता गर उता गर गर्दा गर्दै राति 11-12 बज्छ। आँखामा निन्द्रा चाहिँ अहिलेदेखि नै झप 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 लागिरहेछ। आज फेरि यस्तो त्यो हुन्छ नि गले जस्तै भइरहेछ, जिउ सबै दुखिरहेछ, ग्यास्ट्रिकले दुखिया हो न के भएर दुखिया हो।
हलो जोखिमको
अब मैले त्यसो भने त तपाईँको त मुख बटारिन्छ नि त, मलाई थाहा छ नि त, म गलेँ मलाई यस्तो भयो उस्तो भयो मलाई सन्चो भएन भन्नु त तपाईँको त मुख परक्क बटारिन्छ। तपाईँको त म शत्रु शत्रु त शत्रु, एक नम्बरकै शत्रु भइसक्यो है।
हलो जोखिममा जाने कि किन? ओहो।
बिहेर चाहिँ देखाइहाल्नुपर्छ। ऊ उहाँहरू उहाँ हाम्रो सानो बच्चा आउँदैछ। ऊ बाबु बुबु खान्छौ कि लितो खान्छौ?
नाम खानलाई राइस इटिङ।
लितो खान्छन् होला, लितो।
यस।
ल अब म खानासाना पस्किन्छु साथीहरू, खानासाना खान्छु ओर्छौँ। अब आजलाई भ्लग यस्तै भयो, आजलाई म इन्ड गरिदिन्छु। अब बाई बाई, फेरि भेटौँला हामी नेक्स्ट भ्लगमा।
त्यो उतापट्टि राखिदिएन नानीलाई
के राखिदिनु?
उ त्यो चखेटा राखिदिएन यसलाई बस।
ल bye bye, bye Ayush, Bye.
Bye.
By.